रवि लामिछानेलाई अदालतले धरौटीमा रिहा गर्न यसरी अस्वीकार गर्यो। प्रस्तुत छ फैसलाको पूर्ण पाठ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतमा न्यायाधीश नारायण सापकोटाको इजलासले रिहा गर्न अस्वीकार गर्दै आदेश दिएको छ। यो आदेशपछि बुटवलको सुप्रिम सहकारी ठगीको अभियोगमा पूर्वपक्षको लागि थुनामा रहेका लामिछाने अहिले तत्काल रिहा नहुने भएका छन्। यसअघि लामिछानेले दिएको निवेदनमा आफ्नो भागको बिगो बमोजिमको बैंक ग्यारेन्टी बुझाई रिहा हुनको लागि उनले निवेदन दिएका थिए। यही साउन 26 गते गरिएको आदेशमा रविले निवेदनमा भनेझैँ मुलुकी फौजदारी कार्यविधि संहिताका दुवै दफा कार्यान्वयन गर्न नसक्ने अवस्था रहेको बताइएको छ। अदालतले लामिछानेको हकमा बिगो नै यकिन नभइसकेको, साक्षी र प्रमाण बुझ्ने काम बाँकी नै रहेको आदि विभिन्न कारण देखाएर छोड्न नमिल्ने निर्णय गरेको भनेर बताएको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत्र 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको थियो। सर्वोच्च अदालतले पनि उच्च अदालतकै आदेशलाई सदर गरेको हुनाले उनी हाल भैरहवा कारागारमा रहेका छन्। यो बाहेक पनि उनका विरुद्ध कास्की, काठमाडौँ, चितवन र पर्सामा पनि सहकारी ठगीका मुद्दा दायर गरिएका छन्। कास्कीमा उनी विरुद्ध सहकारी ठगी र संगठित अपराधका साथसाथै सम्पत्ति शुद्धिकरणको मुद्दा पनि दायर गरिएको छ। यसरी सम्पत्ति शुद्धिकरण मुद्दा दायर भएकै कारणले उनको सांसद पद निलम्बनमा रहेको छ। अब प्रस्तुत छ लामिछाने विरुद्धको फैसलाको पूर्ण पाठ। रूपन्देही जिल्ला अदालत इजलास, माननीय जिल्ला न्यायाधीश श्री नारायण सापकोटा। आदेश मुद्दा सहकारी ठगी सम्बन्धी कसुर र संगठित अपराध। निवेदन विषय मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम बैंक जमानत लिई ऐजन दफा 71 बमोजिम आदेश गरिपाउँ। निवेदक रवि लामिछाने विरुद्ध नेपाल सरकार। यसमा निवेदक प्रतिवादी रवि लामिछानेले आफूबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम बैंक जमानत लिई ऐजन दफा 71 बमोजिमको आदेश गरिपाउँ भनी कारागार कार्यालय रूपन्देही मार्फत निवेदन पेश गरेकोमा निज निवेदकको तर्फबाट उपस्थित विद्वान अभिवक्ता त्रय श्री नारायण दत्त कँडेल, श्री राजेन्द्र थापा र श्री महेन्द्र पाण्डे तथा विपक्षी वादी नेपाल सरकारको तर्फबाट उपस्थित विद्वान सहन्यायाधिवक्ता श्री सोमकान्त भण्डारी, जिल्ला न्यायाधिवक्ता श्री प्रेमप्रसाद पौडेल र सहायक जिल्ला न्यायाधिवक्ता श्री हिरालाल भोलन र श्री दामोदर गौतमले गर्नुभएको बहस सुनि निवेदन सहित मिसिल अध्ययन गरी हेरियो। यसमा श्री निवेदक प्रतिवादी रवि लामिछाने समेतले सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रकम गैरकानूनी रूपमा प्रयोग गरी सहकारी ऐन 2074 को दफा 122 को खण्ड ख, ग, घ, ङ, च, छ, ज, झ र त अन्तर्गतको निषेधित कार्य गरी उक्त सहकारी संस्थाको रु 10,99,36,000 ठगी गरेकोले सोही रकमलाई बिगो कायम गरी प्रतिवादीहरूलाई सोही ऐनको दफा 124 को उपदफा 1 को खण्ड घ र देहाय 5 बमोजिम सजाय गरी र संगठित अपराध निवारण ऐन 2070 को दफा 9 को देहाय क र ग बमोजिम थप सजाय समेत गरिपाउँ भन्ने समेतको मागदाबी सहित पूरक अभियोग पत्र दायर गरेको देखिन्छ। यी निवेदक प्रतिवादी रवि लामिछानेबाट मुद्दा पूर्वपक्षका लागि रु 1 करोड नगद धरोट वा सो बराबरको जेठा जमानत वा बैंक ग्यारेन्टी माग गर्ने गरी यस अदालतबाट मिति 2081 10/13 मा भएको आदेश उप यी निवेदक समेतको उच्च अदालत तुलसीपुर बुटवल इजलासमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिमको निवेदन परी सो अदालतबाट यस अदालतको आदेश बदर भई यी निवेदक प्रतिवादीलाई मुद्दा पूर्वपक्षका लागि थुनामा राख्नु भनी मिति 2081 12/22 मा आदेश भएको देखिन्छ। उच्च अदालत तुलसीपुर बुटवल इजलासबाट भएको उक्त आदेश उप यी निवेदक प्रतिवादीले चित्त नबुझाई सो आदेश बदर गरिपाउँ भनी यी निवेदकले सम्मानित सर्वोच्च अदालतमा निवेदन पेश गरेकोमा सर्वोच्च अदालतबाट उच्च अदालत तुलसीपुर बुटवल इजलासलाई यी निवेदकलाई थुनामा राख्ने गरी भएको आदेश सदर गर्ने गरी मिति 2082 2/9 मा आदेश भई प्रस्तुत मुद्दा हाल यस अदालतमा विचाराधीन अवस्थामा रहेको देखिन्छ।
यी निवेदकले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम बैंक जमानत लिई ऐजन दफा 71 बमोजिमको आदेश गरिपाउँ भनी निवेदन दिएकोमा निजले दावी गरेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 को कानूनी व्यवस्थालाई हेर्दा उक्त दफा 68 मा अभियुक्तसँग धरोट वा जमानत वा बैंक जमानत लिने सम्बन्धमा व्यवस्था गरेको र सोको उपदफा 1 मा दफा 67 को अवस्था हुनेमा बाहेक कुनै अभियुक्त उपरको अभियोग प्रमाणित हुने मनासिब आधार भएमा अदालतले निजसँग धरौटी जमानत वा बैंक जमानत लिई तारेखमा राख्न सक्नेछ भन्ने कानूनी व्यवस्था रहे तापनि सो दफा 68 बमोजिम यस अदालतलाई यी निवेदकलाई धरौटी तारेखमा छाड्ने गरी भएको आदेश तहगत अदालत हुँदै सम्मानित सर्वोच्च अदालतबाट समेत बदर भइसकेको अवस्थामा पुनः सोही दफा यस अदालतमा प्रवेश गर्न मिल्ने देखिएन। अब निवेदकले माग गरेको ऐजन दफा 71 को कानूनी व्यवस्थालाई हेर्दा उक्त दफा 71 मा कारबाहीको जुनसुकै अवस्थामा पनि थुनामा वा जमानतमा राख्न सकिने भन्ने व्यवस्था गरेकोमा सोको उपदफा 1 मा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निजसँग धरोट जमानत वा बैंक जमानत माग्न सक्नेछ र सुरुमा पूर्वपक्षको लागि अभियुक्तलाई थुनामा नराखेको वा निजसँग धरोट जमानत वा बैंक जमानत नलिएको कारणले मात्र पछि निजलाई थुनामा राख्न वा निजसँग धरोट जमानत वा बैंक जमानत माग्न अदालतलाई बाधा परेको मानिने छैन। त्यसैगरी उपदफा 2 मा दफा 67 वा दफा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छाड्ने आदेश दिन सक्नेछ भनी कानूनी व्यवस्था रहेको देखिन्छ। यसरी यी प्रतिवादीले रु 2,74,84,000 रुपियाँको बैंक जमानत पेश गरी तारेखमा रहन पाऊँ भनी निवेदन दिएको विषय विचारणीय रहे पनि निज उप सहकारी ऐन 2074 र संगठित अपराध निवारण ऐन 2070 अनुसार सजाय हुन अभियोग मागदाबी लिएको पाइएको, निज उपरको बिगो समेत यकिन भई नसकेको, प्रस्तुत मुद्दामा हाल साक्षी बुझ्ने लगायतका थप प्रमाण बुझ्ने कार्य बाँकी नै रहेको अवस्थामा हाल यी निवेदक प्रतिवादीले माग गरेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 समेतको अवस्था विद्यमान भएको मिसिल संलग्न कागज प्रमाणबाट नदेखिएकोले निजलाई निवेदन माग बमोजिमको बैंक ग्यारेन्टी लिई तारेखमा राख्न मिल्ने देखिएन। कानून बमोजिम गर्नु। प्रस्तुत आदेशको जानकारी निवेदक प्रतिवादीलाई दिई प्रस्तुत मुद्दा थुनुवा मुद्दा भएको र मुद्दाको प्रकृति समेतलाई विचार गर्दा यसमा छिटो छरितो न्याय निरूपण हुन उचित देखिँदा यथाशीघ्र काम कारबाही गर्नु गराउनुहोला। जिल्ला न्यायाधीश इति सम्वत 2082 साल श्रावण 26 गते रोज 2 मा शुभम भनेर यो आदेश दिइएको छ। यसरी यसअघि जिल्ला अदालतले धरोटीमा छोडेका रवि लामिछानेलाई उच्च अदालतले फेरि हिरासतमा पठाएको थियो भने सो आदेशलाई सर्वोच्च अदालतले समेत स्वीकार गरेको थियो। अहिले जिल्ला अदालतले तिनै उच्च अदालत र सर्वोच्च अदालतको आदेशलाई आधार बनाएर उनलाई थुनामा नै राख्ने आदेश जारी गरेको छ। त्यस्तै मानवाधिकार आयोगले रवि लामिछाने थुनामा राखिएको जेलको निरीक्षण गर्न पुगेका छन्। प्राप्त समाचार अनुसार अन्नपूर्ण पोस्टले प्रकाशित गरेको समाचार झुटो भएको बुझिएको छ। रवि लामिछाने बसेको कोठामा एसी नभएको र उनको झ्याल पनि बन्द रहेको मानव अधिकार कर्मीले जानकारी दिएका छन्। रवि लामिछानेलाई निकै अमानवीय तरिकाले थुनिएको भन्ने रिपोर्टहरू आउन थालेपछि अन्नपूर्ण पोस्टले एक समाचार प्रकाशित गरेको थियो। रवि लामिछानेलाई जेलमा भिआइपी सुविधा, एसीमा बस्छन्, साँझ बाहिर डुल्छन् शीर्षकमा। सो समाचारमा रविलाई एट्याच टोयलेट र बाथरुमको सुविधा समेत भएको समाचार प्रकाशित गरिएको थियो। तर अहिले राष्ट्रिय मानवाधिकार आयोगका प्रतिनिधिले सो जेलको निरीक्षण गरेपछि अन्नपूर्ण पोस्टले लेखेको समाचार पूर्णतः झुटो भएको बताइएको छ। राष्ट्रिय मानवाधिकार आयोगका प्रतिनिधिले रवि लामिछाने बसेको रूपन्देही कारागारको कोठामा वातानुकूलित एसी नरहेको र झ्याल प्लाइवुडले टालेर बन्द गरिएको बताएको छ। कारागारको अनुगमनपछि मानवाधिकार आयोगका प्रतिनिधिहरूले कारागारभित्र आधारभूत सुविधाहरूको समेत अभाव रहेको टिप्पणी गरेको समाचार आएको छ।
राष्ट्रिय मानवाधिकार आयोगकी प्रवक्ता लिली थापाले क्षमताभन्दा अत्याधिक संख्यामा कैदी बन्दी राखिएको, कारागारभित्र पर्याप्त शौचालय समेत नरहेको र भएका शौचालयको अवस्था पनि राम्रो नभएको बताएकी छिन्। त्यस्तै रविलाई राखिएको ब्लकभित्र झ्याल टालिएकोले राम्ररी हावा पनि पास हुने अवस्था नदेखिएको, तर कोठामा दुईवटा पंखा भने रहेको जानकारी दिएकी छिन्। जेल प्रशासनले सुरक्षाका लागि झ्याल टालिएको बताएको भन्दै उनीहरूलाई झ्याल खोल्न भनेपछि कारागार प्रशासन सो झ्याल खोल्न तयार भएको पनि समाचारमा उल्लेख गरिएको छ। यसरी उस्तै प्रकृतिका विभिन्न मुद्दाहरूमा अरूलाई धरोटीमा छोडिएको भए पनि रवि लामिछानेलाई भने रिहा गर्न अदालतले इन्कार गरेको बारेमा तपाईँ के भन्नुहुन्छ? के यो न्यायसङ्गत देखिन्छ त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
तपाईहरुलाई लाग्दो हो, यता हेरे पनि काङ्ग्रेसीकरण, यता हो भने एमालेकरण, राज्यका सारा अङ्गहरू कब्जा गरेका छन्। प्रहरीदेखि कर्मचारीदेखि पूर्ण रूपले स्वायत्त हुनुपर्ने, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार पूर्ण रूपले स्वतन्त्र रूपले काम गर्नुपर्ने न्यायपालिका पनि कतै न कतै दलीय छायामा रहेको छ। त्यसैले राज्यका कुनै पनि अङ्ग अहिले चोखा रहेका छैनन्, सबैमा यो दलीयकरणले गाँजेको छ। र कहिलेकाहीँ आम नेपाली जनतालाई अत्यास लाग्छ, एउटा दलको फेरो नसमाइकन वा एउटा भुरे टाकुरे नेतै किन नहोस् उसको शरण नपरिकन यो देशमा केही गर्न सकिन्न भनेर यो तमाम नेपाली युवाहरूको आशा मार्ने काम जुन भएको छ त्यसकै विद्रोह पनि हो त्यो हस्ताक्षर अभियान। रवि लामिछानेमाथि अन्याय भएको छ, सिङ्गो राज्य शक्तिलाई दुरुपयोग गरेर यसको अस्त्रीकरण गरेर राजनीतिक प्रतिशोध साधिएको कुरा त आज घाम जत्तिकै छर्लङ्ग भएको छ। तर यो सँगसँगै राज्यमा भएको यो दलीयकरणले जुन युवाहरूमा केही यही देशमा रहेर केही गरौँ भन्ने भावना, त्यो आशा मार्ने काम भएको छ, त्यसका विरुद्ध अब अन्तिम पटक हामी जाग्नुपर्नेछ। अब लोकतन्त्र त जप्ने मात्रै हो, यिनीहरूले लुटतन्त्र, अङ्ग्रेजीमा क्लेप्टोक्रेसी भन्छ, क्लेप्टोक्रेसीमा परिणत गरिसके। दलतन्त्र, लुटतन्त्र, नेतातन्त्र यस्तोमा परिणत गरिसके। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि ठुलो जिम्मेवारी छ। हामीले यिनीहरू खराब मात्र भनेर पुगेन, अब